अघिल्लो महिना सञ्चालन हुने टी20 विश्वकपका लागि टिमहरूले आफ्नो टोलीको घोषणा गर्न थालेका छन्। नेपालको ग्रुपमा रहेको साउथ अफ्रिकाको टिमले पनि आज बलियो स्क्वाडको घोषणा गरेको छ। टिम नेपाल विश्वकपलाई लक्षित गर्दै अहिले वेस्ट इन्डिज ए सँग श्रृङ्खला खेलिराखेको छ। आजको भिडियोमा चर्चा रहनेछ साउथ अफ्रिकाका कुन कुन खेलाडीहरू टिममा अटाएका छन्। विश्वकपलाई लक्षित गर्दै वेस्ट इन्डिजसँग खेलिराखेको खेलमा नेपाल टिमले सुधार गर्नुपर्ने कुराहरूको बारेमा समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। जुनदेखि वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा आयोजना गरिराखेको टी20 विश्वकपमा नेपाली टिमको बलियो प्रतिद्वन्दीको रूपमा रहेको साउथ अफ्रिकाको टिमले आफ्नो 15 सदस्यीय बलियो स्क्वाडको घोषणा गरेको छ। एडम मार्क्रमको कप्तानीमा रहेको साउथ अफ्रिकाको टिममा बलिया र खतरनाक खेलाडीहरू टिममा रहेका छन्। अन्य खेलाडीहरूको कुरा गर्दाखेरि Quinton de Kock, Reeza Hendricks, Heinrich Klaasen, Ryan Rickelton, David Miller, Tristan Stubbs, Marco Jansen, Kyle Coetzer, Kagiso Rabada, Anrich Nortje, Baartman, Keshav Maharaj, Tabraiz Shamsi र बिजोन फर्चुन रहेका छन्। यसरी निकै नै अनुभवी र बलिया खेलाडीहरूलाई समेट्दै साउथ अफ्रिकाको टिमले आफ्नो 15 सदस्यीय टिमको घोषणा गरेको छ। युवा तथा अनुभवी खेलाडीहरूले भरिपूर्ण रहेको साउथ अफ्रिकाका अधिकांश खेलाडीहरू अहिले आइपिएलमा व्यस्त रहेका छन् भने नेपाल टिम वेस्ट इन्डिज ए सँग अहिले सामना गरिराखेको छ। विश्वकपमा नेपाल टोलीले साउथ अफ्रिकासँग 15 जुनमा सामना गरिराखेको छ। नेपालले भने आफ्नो टोलीको घोषणा गर्न बाँकी रहेको छ। सन् 2014 पछि नेपालका लागि यो दोस्रो टी20 विश्वकप समेत रहेको छ। टिम नेपालले विश्वकप अघि सुधार गर्नुपर्ने कुराहरूमा केही छलफल गरौँ। नेपालले वेस्ट इन्डिजसँग 5वटा टी20 को श्रृङ्खला खेलिराखेको छ, जुन होम ग्राउन्ड टियुमा नेपाल टिम वेस्ट इन्डिजको ए टोलीसँग भिडिराखेको छ। अहिलेसम्म खेलिएका दुई खेललाई हेर्ने भने नेपाल टिम एकमा जित र एकमा हारको साथ वेस्ट इन्डिजसँगको श्रृङ्खला बराबरी गर्न पुगेको छ। नेपालको कमजोरीको रूपमा देखिँदै आएको ब्याटिङ समस्या लगातार रूपमा जस्ताको त्यस्तै रहँदा कतै टी20 विश्वकपमा पनि यस्तै किसिमको प्रदर्शन त नेपाल टिमको हुने होइन भन्ने चिन्ता निकै नै बढिराखेको छ। खेलिएका दुवै खेलमा ओपनर ब्याट्सम्यानहरूको निराशाजनक प्रदर्शन, मध्यक्रममा एक दुई खेलाडी बाहेक अन्य कुनै पनि खेलाडीले पारीलाई सम्हाल्न सकिराखेका छैनन्। निकै नै नाम चलेका खेलाडीहरू फ्लप बन्नुका साथै सिरिजमा ब्याटिङको समस्या दुई खेलमा निकै नै प्रष्ट देखिराखेको छ। नेपालले अब टी20 विश्वकप आउन कम्तीमा एक महिना मात्र बाँकी रहँदा आफ्ना सबै यी गल्तीहरूलाई सुधार गर्नु पनि आवश्यक रहनेछ। ब्याट्सम्यानहरूको ठूलो कमजोरी भनेको बाउन्स र स्विङ बल रहेको छ। हामीले निकै नै अघिदेखि देखिराखेका छौँ, नेपाल टिम बाउन्स र स्विङ बलमा खेल्न निकै नै अप्ठ्यारो मान्ने गर्छ। त्यसमाथि विकेटहरू क्रमशः जाँदा नेपाल टिम निकै नै दबावमा पर्ने गरेको हामीले देखिराखेका छौँ। बलिङमा नेपालको समस्या स्पिन बलिङ निकै नै देखिराखेका छौँ। सन्दीप लामिछाने टिममा सामेल नहुनु, त्यसै गरेर उनको विकल्पमा राखिएका बलरहरूले खासै प्रदर्शन गर्न नसक्नु नेपालका लागि निकै नै चुनौतीपूर्ण बन्दै आएको छ। र फिल्डिङमा नेपाल टिमले चुस्त दुरुस्त देखाउनु पर्ने आवश्यक रहनेछ। विश्वकप जस्तो ठूलो प्रतियोगितामा एक गल्ती पनि निकै नै ठूलो भारी पर्नेछ नेपाल टिममाथि। नेपालले भोलि वेस्ट इन्डिजसँग सामना गरिराखेको छ। 12 बजेर 15 मिनटदेखि सञ्चालन हुने खेलमा नेपाल दोस्रो जितको खोजीमा रहनेछ। र यसरी साउथ अफ्रिकाको बलियो स्क्वाडको घोषणा भएको छ। आदरणीय दर्शक महानुभावहरू, हजुरलाई साउथ अफ्रिकाको टिम कस्तो लागेको छ आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। विश्वकप लक्षित नेपालको कस्तो किसिमको स्क्वाड बन्ला आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला।